के राम्री राम्री नानीहरू।
र आज म के भन्न चाहन्छु भने हामीले खोजेको हाम्रो मनभित्रमा, हाम्रो ज्ञानभित्रमा हामीले खोजेको पार्टी हाम्रो मनले खोज्नुभयो, त्यस्तै हामीले प्राप्त भयो। हिजो अस्ति भर्खरै हाम्रो साथीहरू आउनु भएको थियो, उहाँहरूले एउटा कुरा राख्नुभयो, हामी यस्तो पार्टी हौँ, यस्तो हौँ, त्यस्तो हौँ भनेर। तर त्यो दिन मलाई राम्रो बात विवाद पनि गर्नु पनि पाएन, समयले पनि पाएन। र उहाँहरूले भन्नुभएको थियो, हाम्रो अध्यक्ष महोदयले नै तपाईँहरूको सामुमा हामी लिएर आउँछु भन्नुभयो। त्यो कुरो सही ढङ्गले सही परी आइपुग्नुभयो। जस्तै आउनु नै हाम्रो अध्यक्ष महोदय आज यहाँनिर आउनु नै हामीलाई धेरै हामीले खुसी छौँ। हामीले के भयो, औँसीको रात पनि पूर्णेको रात जस्तै भयो। हामीलाई जहाँसम्म घाम जुन तारा हामीले गिन्दाखेरि हामीलाई हाम्रो यो मुटु कहाँसम्म हाम्रो थर्केर गयो। सही ढङ्गले सही परी हामीले खोजेको पार्टी, हामीले खोजेको ठुलो पराल, ठुलो वृक्ष हामी खोज्दै थियौँ। तर आज हामीले त्यसरी नै हामीले सही ढङ्गमा हामीले पाउन पायौँ। हामी सबैले सहमत गर्नुपर्छ, हामी सबैजना खुसी हुनुपर्छ, हामी सबैजना एकता हुनुपर्छ। र हाम्रो धेरै ठुलो माग पनि छैन। अहिलेको फिलहालमा हामीलाई यही एउटा रोडको हामीलाई एउटा आवश्यकता छ। हाम्रो यो रोडलाई हामीलाई धेरै ठुलो हामीले कालो बनाउनु पर्ने भन्ने पनि छैन। हामीले एजिङ सोलिङसम्म यो धेरै सोलिङ भइदियो भने हाम्रो धेरै हाम्रो समस्यालाई हामीलाई समाधान हुने हामीले जहाँसम्म हामीले खुसी छु। र आज हाम्रो अध्यक्ष हाम्रो सामुमा आउनुभयो, दुःख कष्ट पौकष्ट घोरेर हामीले आउनुभयो। हामी धेरै धेरै हामी खुसी छु, हामी सहमत छु। मलाई जहाँसम्म खुसी छु, जहाँसम्म हाम्रो सहमत छ, हामीले भनेको वचन, हामीले भनेको कुरो हाम्रो समाधानलाई समस्या हल हुन्छ भन्ने हामी निश्चय हामी यो हाम्रो मनमा हामी सोच्छौँ। हाम्रो समाधान हुँदैन होइन, हुन्छ। हाम्रो यहाँनिर धेरैवटा पार्टी पनि आयो, धेरैवटा नेताहरू आयो, तर यो बाटोको लागि पनि धेरैवटा भागौटे धेरैवटा नेताहरू आउनुभयो, धेरै पार्टीहरू आउनुभयो। तर आजको दिनमा, भोलिको दिनमा यो बाटो तपाईँहरूको निश्चय कालो हुन्छ भनेर दिनको रात सुतली ढोडी फिता बोकेर हिँड्ने पार्टी पनि आयो। पानी नाप्यो त्यत्तिकै दिनको रात, तर त्यो ढोडीहरू चाहिँ पुग्यो होला। हिसाब लाउँदाखेरि चाहिँ मैले मेरो अन्दाज लाउँदाखेरि चाहिँ एक पिकअपभन्दा बेसी भयो होला त्यो फिता डोरी, तर अहिलेसम्म छैन। नाप्यो, खै के भयो फाइदा भयो, नापेर मात्रै फाइदा भयो। यहाँनिर महा मुस्किलले बल्ल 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 हाम्रो सिँचाइको पानी भन्ने भयो। एक दुईवटा ट्याङ्की बनायो, नाला मात्रै लोडाइराख्यो। खोइ यहाँनिर सब्जी बिजाएको हेर्नुहोस्। यो सत्य प्रमाण, सत्य कुरो म सबैले सोध्नुहोस् लु, यहाँनिर यो यत्रो नाला छोडेर यत्रो नाला बिछाएर यहाँनिर एक बोट मटर बिछाएको छ, एक बोट इस्कुस बिछाएको छ, पानी खोइ त्यो छैन। तर त्यस्तो नहोस् भन्ने, हुँदैन पनि भन्ने मेरो मनले भन्छ। अहिले हाम्रो अध्यक्ष महोदयलाई हामी जहाँसम्म हामी विश्वास छु, जहाँसम्म हाम्रो विश्वास छ, आज हामी तपाईँको छत्र छायामुनि हामी घोषित गरेको छु, तपाईँले पनि हामीमाथि हामीलाई घोषित गर्नुभएको छ। यसमा हामी खुसी छु, हामी सहमत छु। हाम्रो समाधानलाई हामीलाई समस्या हल गर्छ भन्ने सत्य परमान सत्य भगवान लिएर हामी यो कुरो गर्छु। हामी विश्वास मान्दछु, हामी विश्वास र हामीले मात्रै विश्वास गरेर हुँदैन, हाम्रो अध्यक्ष महोदयले मात्रै विश्वास गरेर हुँदैन। अघि भन्नुभयो हाम्रो अध्यक्ष महोदयले, अब पुरा बुझ्यो कि बुझेन कि, हाम्रो यहाँ मानिसले पनि भन्नुभयो, हामीले हाम्रो समस्या समाधान मात्रै खोजेर हुँदैन, तर हाम्रो समस्या हाम्रो अध्यक्ष महोदयलाई पनि हामीले सहमत दिएर हामीले कहाँ पुर्याउनु पर्ने हो? ठुलो गोरौटोमा पुर्याउनु पर्ने हो कि सानो गोरौटोमा पुर्याउनु पर्ने हो? ठुलो गौरामा पुर्याउनु पर्ने हो। तर हामी पनि ठुलो बाटोमा पुर्याउने, ठुलो गौरामा पुर्याउनु सक्नु हाम्रो पनि लेखत हुनुपर्छ। हामीले ठुलो गौरामा पुर्याउनु र ठुलो बाटोमा पुर्याउनुको लागि निम्ति तपाईँ हामी सबैले हामीले सहमत हुनुपर्छ। तपाईँ हामी एउटा भाङ जोडेर बस्नुपर्छ। हामी दाजुभाइ, हामी सखा सन्तान जोडेर हामी बस्नुपर्छ र मात्रै हाम्रो अध्यक्ष महोदयलाई पनि हामीले ठुलो गौरामा हामी पुर्याउन सक्छौँ। जस्तै ठुलो गौरामा पुर्याउनु नै हाम्रो उपलब्धि हो, हाम्रो परिश्रम हो, हाम्रो समस्यालाई समाधान हाम्रो पुरो हुन्छ। हामीले त्यो ठुलो गौरामा, त्यो ठुलो बाटोमा हामीले पुर्याउन सकेन भनेदेखि चाहिँ हाम्रो समस्या कहिले पनि समाधान हुँदैन। भन्नुहोस्, तपाईँहरूले पनि सोच्नुहोस्, मनमा बुझ्नुहोस्। हाम्रो पार्टी आज हाम्रो नयाँ सोमात, हाम्रो नयाँ पार्टी, हाम्रो अध्यक्ष महोदय दुःख पाउ कष्ट गरेर हाम्रो सामुमा आइदिएको हामी धेरै धेरै हामीले धेरै धेरै धन्यवाद र धेरै धेरै हामी खुसी हुँदै हाम्रो समस्यालाई हाम्रो समाधान हुन्छ भन्ने हामीले निश्चय लिएर निश्चय नै हाम्रो समाधान हुन्छ, हाम्रो समस्यालाई हल हुन्छ भन्ने सबैको हेतुले, सबैको मनले हामी त्यो सम्झिँदै मेरो यो दुईटा शब्द मेरो मुखबिन्दबाट म यो दुईटा शब्दलाई म खर्च गर्दछु।
हाम्रो मामा यहाँनिर उहाँलाई धेरै धेरै धन्यवाद। अनि म माफी चाहन्छु यहाँनिर दुई हात जोडेर यहाँ धेरै।
है। म अब एउटा यो फुटबलको लिएर छ है, यो भाइहरूले अब एउटा क्लब रजिस्ट्रेसन गर्ने भन्दैछ है। अन्त त्यही कारण चाहिँ अब तपाईँले यहाँ आइदिनु भयो आज खुसी होइन, एउटा मौकामा हामी यो कुरा पनि अब तपाईँहरूलाई राखिराखेको है। अब हाम्रो भाइहरू युवा भाइहरू छ यहाँ हो, उहाँहरूले चाहिँ अब एउटा क्लब रेजिस्ट्रेसन गरेर अब तपाईँलाई अस्ति नैदेखि नै भेट्ने अब ट्राई गरिरहेको थियो, अलिकति केही प्रब्लमले गर्दा उहाँले माथि भेट्नु सकेन। तपाईँहरूलाई गाउँमै आइदिनु भयो आज, धेरै धेरै धन्यवाद है। अन्त त्यही कारण चाहिँ एउटा रेजिस्ट्रेसन क्लब चाहिँ गर्ने भन्दैछ भाइहरूले, त्यसको लागि चाहिँ अब तपाईँले अलिकति अब के कसो हो होइन, त्यसमा चाहिँ अब गरिदिनु पऱ्यो होइन।
हुन्छ ल। त्यो बाहेक अरू के छ?
त्यो बाहेक चाहिँ अब हाम्रो त अब केही छैन। अब हाम्रो यो युवा भाइहरूले चाहिँ अलिकति अब गरोस् भन्ने छ। अन्त मेन कुरा चाहिँ अब हामी चाहिँ यहाँको अब मतलब लोवर साम्सुको, मिडल साम्सुको हो होइन, यहीँ नै माथि नै अब तपाईँ आउनुहुँदैछ भनेर हामीले यहीँ नै तपाईँलाई होइन यो कुराहरू राखेको। अन्त यो भाइहरूले चाहिँ अब एउटा गरिरहेको छ तपाईँको अब धेरै छ होइन, तपाईँले चाहिँ यो चाहिँ अब रेजिस्ट्रेसन चाहिँ अब यताउता गरेर होइन एउटा आइडिया दिएर तपाईँले नयाँ युवाहरूलाई चाहिँ एउटा जसको एउटा राम्रो बाटोमा हिँडाइदिन्छ भन्ने चाहिँ पूर्ण आशा राखेर हामी आज यहाँ आएका छौँ उहाँ भाइहरूसँग।
ल ल, ओके ओके।
बिमार त्यो कागज, त्यो कागज मैले ल्याइने हो, कल्याण मेडिकलमा दबाई खाने त्यस्तो अवस्था छ।
डिप्रेसन
अनि मेरो एउटा आँखा देखिनँ, एउटा आँखा अटोमेटिक बन्द भयो।
किन देख्दैन?
अनि एउटा आँखा चाहिँ त्यो बाँस काट्दाखेरि चाहिँ अझ अर्को आँखालाई पनि डबल पऱ्यो। आँखा देखिनँ भाइ मैले, 5 दिन त आँखा देखिनँ, माथि 8 लाख गएर त्यो अलिकति हेर्ने हुने चाहिँ भयो। त्यस्तो भयो।
डक्टरकोमा देखायो?
तपाईँले मैले देखाएको छु, डक्टरले त्यो दबाई के दिएको थियो राखेको छ त्यो
के भन्छ डक्टरले हेर्दा? होइन, यतापट्टिको चाहिँ के हुन्छ भन्छ?
यतापट्टि त्यो अटोमेटिक आफै आफ बन्द भएको, पहिला ठ्याप्पै घोचेको थियो, त्यहाँबाट चाहिँ ठ्याप्पै बन्द भयो। अनि घरको बुढियाको चाहिँ अपरेसन भएर चाहिँ सिलगढी 4 महिना राख्नु, उसको सुगरको बिमारले गर्दाखेरि 4 महिना राख्नु पऱ्यो। लास्टमा अलिअलि भएको पैसा मेरो सक्यो, लास्टमा चाहिँ चन्दा उठिन्जेल भएन। त्यतिको अब घरको बुढिया पनि बचाउनै पऱ्यो। अब धेरै राम्रो भएको छ अहिले,
अहिले चाहिँ धेरै राम्रो भएको छ। अहिले चाहिँ
भएको छ। त्यो हिँड्नु ओर्नु चाहिँ हुँदैन, त्यो मैला चाहिँ बाहिर लानुपर्छ, त्यस्तो अवस्था छ।
छोराको चाहिँ डिप्रेसन छ।
छोराको डिप्रेसनको बिमारी छ, अन्त दार्जिलिङबाट दबाई मगाउनुपर्छ।
कति पर्छ महिनामा दबाई?
दबाई लाग्छ भने 1500को लाग्छ, 3 टाइम खानुपर्ने छ।
ठिकै छ, हामीले दबाईहरू गरिदिन्छ, नसुर्ताउनु कि।
हजुर,
छोराको डिप्रेसनको दबाई गरिदिन्छ। अनि कुन चाहिँ डक्टरलाई देखाउँदैछ डिप्रेसन?
कल्याण मेडिकलमा।
ओके, प्लिज हेर्नु न ल, let's give them. अनि यहाँ भाइले बिचराले 2-3 चोटि भन्नु तपाईँहरूलाई कोसिस गर्यो, कसरी चाहिँ हामीले काम गर्दैछ आजसम्म, कसरी चाहिँ होइन। कुनै सत्तामा कहिले पनि थिएनौँ, अनि कुनै टिएमसीको पैसा पनि खाएको छैनौँ, बीजेपीको पैसा एक रुपियाँ घरभित्र उल्नु कोसिस गर्यो, किनभने उहाँलाई पनि अलिकति अप्ठ्यारो पनि लाग्यो होला क्या। जनताको अब दुःखै दुःख छ नि त, जनताको सबैजनाको दुःख दुःख हुन्छ। गरिबी अवस्था पहिलादेखि थियो, बुद्धको टाइममा थियो गरिबी अवस्था पहिलादेखि, यीशु क्रिस्टको टाइममा पनि त्यस्तै गरिबी थियो। आज हाम्रो समयमा पनि धेरै यस्तो दुःख छ, अनि हाम्रो पछि पनि हुन्छ। र हाम्रो यो कष्ट अनि यो एउटा कम्बर कसेको चाहिँ जुन चाहिँ दुःख कष्ट हामीले देख्दैछौँ 35 सालमा जग्गा जग्गामा देख्छौँ हामी। अहिलेसम्म 17देखि यता हाम्रो बहिनीहरूको श्रीमानहरू जेलबन्दी भइरहेछ, उहाँको घरमा दुःख, दुईजना नानीहरू, आफू डायबिटिज, उहाँको के गल्ती के थियो? गल्ती के थियो? एन्टीले त बन्ड साइन गरेछ, धन्ना त्यति मात्रै गर्नु परेछ होइन। तर कतिजना जेलबन्दी भयो, कतिजनाले दुःख, 5 साल आजसम्म। अनि यो बाटो होइन, जातिको मुद्दा इमान्दारपूर्वक हामी हुनुपर्छ, हामीले कहिले पनि बिर्सिनु हुँदैन। तर यो 35 सालको ढाँचाले चाहिँ हुँदैन। सडकमा निक्लेर खुकुरीसँग, कट्टीसँग, पातङसँग उही हुँदैन, सक्दैन। त्यस्तो सक्ने भए त अन्त 86मै हुन्थ्यो त अन्त। अहिले त झन् होइन, फ्रिडम स्ट्रगल, आफ्नो जातिको स्ट्रगल र टेरोरिजम त सानो एक लाइन हो। 2017मा टेरोरिस्ट बनाइदिइ त हाल्यो, सक्दैन। बाटोमा निक्ल्यो, पुलिससँग लड्ने भने पुलिसलाई ढाल्यो, के आउँछ? सिआरपी आउँछ। सिआरपीलाई ढाल्यो, के आउँछ? आर्मी आउँछ। आमामा, नेभी, तोप, बन्दुक, आमामा कहाँ सक्छ हामीले? कट्टी र क्याटिसले आमामा सक्दैन। त्यो बाटो नै होइन, त्यो हार्ने बाटो हुँदैन होइन। यो जुन चाहिँ ढुकढुकी छ गोर्खाल्यान्डको, अर्कै रूपरेखा निकाल्नुपर्छ। 35 सालको ढाँचाले हुँदैन। यो जातीय मुद्दा हुँदा हुँदै पनि हाम्रो व्यक्तिको मुद्दा जुन चाहिँ आजको दिन बाटो कस्तो माया लाग्दो। अब पानी झरीमा त यो बाटो बन्द पनि हुन्छ होला होइन, आजसम्म हामी आउँदैछ। अनि पानी झरीमा मेरो बहिनीहरूको डेलिभरी केस छ भने कसरी जान्छ? हामीलाई मनमा लाग्छ यो। त्यसकारण हामीले यो काम गर्दै गएको। 140 150 वटा त हामीले बाटो खनिसकेछौँ। मैले अर्को गाउँमा पनि भने, कसरी चाहिँ गाउँमा हामीले बाटो खन्नु थाल्यो, 4 साल अगाडिदेखि थालेको, आजसम्म 140 155 वटा बाटो बनाउँदैछ, आज पनि बनाउँदैछ। किनभने हामीलाई मन छुको, किनभने मेरो यहाँ सानसानो बहिनीहरू देख्दैछु, 17 वर्षको एउटा गाउँ 6 माइलको मुनि युडेन भन्ने बहिनी टाउको दुखिरहेको थियो बेलुका, टाउको दुख्यो पुरा टाउको। बाउलाई हस्पिटल लानु भन्दाखेरि उसको बाटोसम्म हिँड्नु 3 घन्टा लाग्दो रहेछ, 3000 सिँढी। अनि बाउले त बोकेर लानु सकेन, ढुङ्गा फुटाउने बाउ बेलुका काम गरेर हत्तु भएर आएको, छोरी रुँदै मलाई हस्पिटल लैजाउहरू पनि छैन भनेर भोलि बिहानै युडेनलाई बोरामा हालिकन चाहिँ 4 घन्टा गाउँलेहरूले बोकिकन चाहिँ त्यहाँ पुऱ्यायो। अनि मेरो समयमा म त्यहाँ हस्पिटलमा थिएँ, म अर्कै कामको लागि गएको थिएँ, बिमारीहरू हेर्नु, उहाँहरूको लागि देखभाल गर्नु जाँदाखेरि त्यहाँ अर्को बेडमा चाहिँ मेरो सानो छोरी नै भनौँ, युडेनको भर्खर आधी घन्टा ल्याएको रहेछ, उसको ज्यान उहाँले उसको प्राण उसको सास गयो आधी घन्टा राखेर। त्यहाँ रुवाबासी हुँदाखेरि मैले गएर त्यहाँ बुझ्दाखेरि यस्तो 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 घटना भयो भने। अनि हामी युडेनको घर गयो, साँच्ची नै 3000 एउटा 100 डेजको सिँढी रहेछ, उकालो आउँदा छेपारा पल्टिने जस्तो खाले स्थिति। अनि हामीले प्रण गऱ्यौँ, अबदेखि उता हाम्रो छोरीहरू, हाम्रो दिदी बहिनीहरू कहिले पनि डक्टरकोमा नदेखाउनु सकेर बाटो नभएर चाहिँ मर्नु हुँदैन भनेर हामीले दुईवटा जेसिबी पहिला निकालेर युडेनको घरमा हामीले बाटो खन्यौँ। अनि युडेन मार्ग भनेर। अनि आजसम्म त्यो दिनदेखि यता हामीले 140 155 एउटा घरहरू बाटोहरू बनाउँदैछ। के को लागि गरेको? भोटको लागि? 4 साल अगाडि के भोट थियो? नेता हुनुको लागि है, गर्छ, पैसा हुन्छ हैन, एन्टी जस्तो जेठी कान्छी हुन्छ, मेरोबाट चाहिँ हुँदैन त्यस्तो हैन। त्यही त्यसकै लागि भगवान्ले त हामीलाई धन्न एउटा पुर्खाको हैन, बाजे बोजू आमा बाउको एउटा सानो गरी खाने बाटो दिएको छ, हामीलाई दरकार छैन। तर जुन चाहिँ जिएनएलएफमा पार्टीमा हिँड्दाखेरि एउटा बजारको केटा, चौरस्तामा हुर्केको केटाले एउटा मञ्च पायो जहाँ चाहिँ कुना कन्देरा गाउँ बस्ती मौका पाउँथेन, तर मलाई मौका पायो पोलिटिक्समा आएर चाहिँ सबै हाम्रो दुःख देख्दाखेरि। त्यस कारण हामीले यसमा काम गरिरहेछ। तपाईँको यहाँ बाटो मैले देखेँ, आजको दिन मैले भने नि 150 155 एउटा बाटो खनिसकेँ, तर सबै यस्तै बाटो खन्यो, किनभने 1 इन्ची अलकत्रा हाल्ने चाहिँ क्षमता छैन। कुरा बुझ्नुभयो नि? हामीले जेसिबी पठाउँछ, कसरी पठाउँछ? जेसिबीमा पुरा तेल हालेर पठाउँछ, त्यहाँदेखि 2-3 दिनको लागि तेल हुन्छ, अनि अरू चाहिँ के गर्छ, गाउँलेहरूले तेल हालेर गर्छ। क्षमता हो नि त नि। दोकान के हो? टोस रोटी बेच्छु म, बन रोटी बेच्छ, अनि आज कति दिन कति नाफा भयो, ए ल 50,000 नाफा भयो, यसको सेवा गरौँ भनेर यो 4-5 वर्ष मैले गरेको छु। अनि तपाईँहरू अस्ति आउनुभयो, भाइहरू आयो, एन्टी पनि आयो, यहाँ गाउँको ठुला ठालाहरू आएर मसँग बस्यो। अनि तपाईँहरूले बाटोको त्यो भन्दाखेरि म आएर हेर्छु अनि के गर्नु सक्छु भन्ने यहाँ मैले देखेँ। आजको दिनमा कालो बनाउनु सक्दिनँ, डल्लै सोलिङ हाल्नु पनि मेरो क्षमता छैन हैन। तर जुन चाहिँ ट्र्याकहरू भन्दैछ त्यसको लागि पनि म कति दिनु सक्छु? अब यहाँ अनित छ, यहाँ भाइ छ, यहाँ भुपी छ, 100 बोरा सिमेन्ट दिनु सक्छु होला, 200 बोरा सिमेन्ट दिनु सक्छु। आजको दिन मेरो क्षमता ज्यादा सक्दिनँ म, तपाईँहरूलाई स्पष्ट भन्नुपर्छ, किनभने हामीले कमाएको पैसा हैन, हाम्रो आफ्नो बारीको भनौँ न फसलको पैसा हामीले एउटा आँसु पुस्ने काम मात्रै गर्दैछौँ हैन। सो तपाईँहरू बसेर डिस्कस गर्नुहोस् के चाहिँ गर्नु सक्छ हैन यसको लागि। तर समय आउँदैछ, 60 दिन छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आएर जिटिएको इलेक्सन गर्ने भन्यो। सुन्नुहोस् है, जिटीको इलेक्सन गर्ने, हामी जिटिएको पक्षमा छ छैन? हृदयमा त पर्मानेन्ट पोलिटिकल सल्युसन गरेको अलिकति बलियो क्षमता भएको चिज। तर सरकारले गर्छु नै गर्छु, भनेर हामी फेरि खाली छोडेर ऊहरूलाई लालकोठीमा त हाल्नु दिनु भएन नि त, होइन? सरकारले नोटिफिकेसन निकाल्यो भने हामी क्यान्डिडेट निकाल्छौँ, सेवा गर्ने क्यान्डिडेटहरू निकाल्छौँ, होइन? अनि हामी बोर्ड फर्म गर्छौँ, अनि त्यहाँदेखि एन्टी यो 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 बाटो भनेको एउटा सिग्नेचर हो। किनभने हामीलाई यहाँ कमिसन खाने, हामीलाई यहाँ के गर्ने दरकार छैन, कुरा बुझ्नु भएन? अनि आजको जुन चाहिँ ठेकादार र नेताहरूको जुन चाहिँ गठबन्धन छ नि लालकोठीमा, लालकोठी हो, त्यो चाहिँ हामीले भङ्ग गर्नै पर्छ। अनि त्यसको लागि म एक्लै के होइन, म एक्लै के गर्नु सक्दिनँ, तपाईँहरूको साथ चाहियो, सँगै बुढाउनुपर्छ। अब सेवा गर्दै पोलिटिक्स जान्दैनौँ हामीले, पोलिटिक्स सिक्नु पनि इच्छा छैन, सिक्नु दरकार छ पोलिटिक्स।
छैन।
निरज जिम्बाको पोलिटिक्स सिक्नु अनि तपाईँ हामीले आमामा कुटा खान्छ नि अन्त हो, मौरी खाने होइन, के हो हलो जोत्ने, आमामा त्यो खाले पोलिटिक्स सिक्नु छैन।
कुटाइ खान्छ
हामीलाई जनताको माया अनि जनताको सेवा गर्नु हामी उत्रेको छौँ। यहाँ बर्निङ के बर्निङ युथ क्लब, बर्निङ के हो
हजुर,
उहाँहरूको जुन चाहिँ रेजिस्ट्रेसन भन्दैछ, त्यो रेजिस्ट्रेसन ठुलो प्रब्लम होइन, त्यो हामी गरिदिन्छौँ।
त्यो चाहिँ हामी आशा राखेको छ सर।
तपाईँहरूको खर्चपात पर्दैन, त्यहाँ रेजिनाले त्यहाँ लेख्नु पर्यो अनि गोपालसिंह उहाँहरूलाई गरिदिनु पर्यो। के के चाहिन्छ कागजपत्र, एक दुईवटा चिजहरू चाहिन्छ, त्यो तपाईँहरूले पठाइदिनुहोस्, त्यो हामीले गर्छौँ। यो बाटोको कुरा पनि तपाईँहरू बसेर हाम्रो क्षमता जे छ क्लियर बुझ्यो होइन मेरो भाइहरूले, होइन? सो हामीले के दिनु सक्छ त्यो गरिदिइहालौँ, कुरा बुझ्यो। अर्को कुरा यहाँ बिमारी जो आँखा देख्दैन, को देख्दैन, एउटा बिचमा एउटा हेल्थ क्याम्प होइन, हाम्रो बुजुर्गहरू छ यहाँ, अनि मान्छेले चाल पाउनुपर्छ, किडनी फेल भन्दा मात्रै हाम्रो मान्छेहरू डक्टरकोमा पुग्छ है। त्यो चाहिँ नगरेर होइन, पहिला नै खुन निकाल्दाखेरि चाल पाउँछ, किडनी कहाँ जाँदैछ, लिभर कहाँ जाँदैछ। हाम्रो आमाहरूलाई यो 2 रुपियाँको दबाईले बचाउनु सक्छ, कुरा बुझ्यो नि। सो त्यो एउटा मेडिकल क्याम्प गर्ने। अनि यो जुन चाहिँ घर मैले देखेँ, आमा कसले बनाएको यो, कुन चाहिँ समयमा बनाएको, यहाँ तर्साउँछ
पहिला बनाएको सर।
यो कम्युनिटी हल हो सर, कम्युनिटी हल हो सर।
आमा होइन। सो अब यसको लागि म ज्यादा दिनु सक्दिनँ होइन, तर जे पेन्टहरू छ होइन, अलिकति भुपीले अलिकति बजेट निकालेर मेरो आफ्नो क्षमताबाट म यो 2-3 दिनमा पठाइदिन्छु होइन। तपाईँहरूले पनि त्यसमा थैथाप गरेर होइन, एउटा समाज, म एक्लै के होइन, म सरकारहरूसँग मिलेर होइन यो बाटोको पनि आउने दिनमा गरौँ। भोलिको दिन 60 दिनमा हामी त्यहाँ बोर्ड फर्म गर्नु सक्यो भने यो 100 दिनभित्र हामीले काम सुरु गर्नु सक्छौँ। किनभने यहाँ दुःख छ, मैले देखेँ होइन, टाढो नहुनुहोस् होइन, म त्यस्तो खाले नेता कहिले पनि हुँदिनँ पनि, कहिले पनि घमण्ड राख्दिनँ होइन, कहिले पनि पैसा चोर्दिनँ होइन, कहिले पनि ठुलो मान्छे हुनुको लागि निक्लेको होइन, सेवा गर्नुको लागि निक्लेको। म एउटा क्रिस्चियन मान्छे हो होइन, त्यो पनि भन्नुपर्छ, एउटा क्रिस्चियन मान्छे हो। अनि म यसरी आउँदाखेरि मलाई के चाहिँ भित्र चाहिँ के चाहिँ शान्ति लाग्छ भन्दाखेरि, मेरो जो आउनुभयो मेरो लिडरको उहाँ हुनुहुन्, उहाँले पनि यहाँ संसारमा आएर के गर्थ्यो भन्दाखेरि आँखा नदेख्नेलाई चमत्कार गरेर आँखा बनाइदिन्थ्यो। मेरोमा त्यो क्षमता छैन, तर आँखा नदेख्नेहरूलाई चस्मा चाहिँ किन्ने क्षमता छ, बुझ्नु भएन होइन होइन। त्यही काम गर्दै यसरी गाउँघरमा डुल्दैछु। यहाँ एन्टीले भन्यो, उहाँले भन्यो, उहाँलाई भोलिको दिन त्यो चौकीमा राख्नुपर्छ भनेर, तर हृदयमा होइन, हृदयमा मलाई कुनै चौकीमा बस्ने मलाई इच्छा पनि छैन। त्यो चौकी त मैले मेरै दोकानमा पाइरहेको छु, मेरै बिजनेसमा पाइरहेको छु। 400 जना मेरो लागि काम गर्छ सिलगढीमा, दार्जिलिङमा, त्यसको लागि होइन, मलाई चाहिँ सेवा गर्ने इच्छा, कुरा बुझ्नु भएन होइन। लास्ट इयर के पो पानी पर्दाखेरि हामीले 4000 एउटा प्लास्टिक बाँड्यो क्या, 4000 एउटा। अनि त्यो पहिरोको लागि होइन, तर चुने घरहरूमा प्लास्टिकहरू हामीले दियो। अनि एक दिन जब त्यो हाम्रो काम तुरेर घर फर्केको थिएँ, अनि म र मेरो श्रीमती नम्रता अनि सुत्नु अगाडि क्या, आजको दिन तिमी र मैले गर्दाखेरि 4000 एउटा घर अलिकति भए पनि न्यानो भइरहेछ, कति आनन्दित निन्द्रा लाग्यो त्यो रात।
यसकै लागि गरेको। तपाईँहरूलाई धेरै माया मेरो, अनि म सधैँ आउँछु। यो अनुहारसँग चाहिँ वाक्कै नहोइदिने है। ल ल, हुन्छ।